हेलो फ्रेन्ड, नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज म लिएर आएको छु मिठो मिठो सेजवान सस, आसानीसँग बनाउन सकिने सजिलो फटाफट। ल आउनुहोस् हेरौँ है त। ल हेर्नु, तेल मेरो तातिसकेको छ, स्टार फुल मैले फ्लेभरको लागि हालिसकेको छु। अब फ्राई हुँदैछ होइन साथीहरू, छिटो छिटो आसान रेसिपी। म अब सेलेरी एड गर्दैछु। यो सेलेरी हो, हेर्नुहोस्, सेलेरी बजारमा आरामसित पाइन्छ, गुगलमा सर्च गरे पनि हेर्न पाइन्छ। सेलेरीको डन्डा आउँछ, पत्ता युज गर्ने होइन, डन्डा चाहिँ थोरै थिचेर त्यसलाई मसिनो काटेर हाल्ने हो। त्यसलाई फ्राई गर्दैछु म। अनि छिटो छिटो हजुरहरूले घरमा एकदम आसानीसँग बनाउन सक्ने रेसिपी लिएर आएको छु। अब मैले प्याज चोप काटेको हाल्दैछु। प्याज मैले 1 किलो प्याज लिएको छु, चोप काटेको 1 किलो प्याज लिएको छु। अनि 200 पाउ किलो जति मैले सेलेरी हालेँ। अब हेर्नु, मेरो यहाँ पेस्ट सबै रेडी छ। कश्मिरी मिर्ची पेस्ट, गार्लिक चोप, अदरक चोप होइन, खुर्सानी चोप होइन, मेरो सबै चिज यहाँ कटिङ रेडी छ। म बनाउँदैछु। यहाँ फ्राई चोप फ्राई हुँदैछ। अब 10-15 मिनट फ्राई भइसक्यो। अब मैले एड गर्छु यसमा अरू अरू चिज, हेर्दै जानु होला हजुरहरूले। ल हेर्नुहोस् कसरी पाक्दैछ मिठो रेसिपीको साथमा। छिट्टो छिट्टो 8 मिनटमा मैले रेसिपी लिएर आएको छु। तर यसलाई बनाउँदा चाहिँ मैले धेरै बनाउने, क्वान्टिटी धेरै बनाउनाले मैले 1.5 घन्टा जति टाइम लगाएको छु। तर हजुरहरू यो भिडियो हेरेर बोरिङ हुनुहुन्छ भनेर सानो बनाएको है त साथीहरू। अब मैले चाहिँ लसुन एड गर्न गएको छु, चोप काटेको लसुन मैले एड गरेँ। अब लसुनलाई पनि मैले राम्रोसँग फ्राई गर्न पर्ने हुनेछ। यसलाई पनि राम्रोसँग फ्राई गरेपछि यो बिग्रिँदैन, धेरै टाइम लङ टाइम चल्ने धेरै हुन्छ। अदुवा हालेँ मैले, अदुवा हालेपछि अदुवा पनि टेस्टको लागि बहुत जरुरी हुन्छ साथीहरू, धेरै हाले तितो हुन्छ। अब मैले खुर्सानी पिरोको हिसाबले हाल्छु। मैले कश्मिरी मिर्ची पनि हालेको छु। कश्मिरी मिर्चीमा अलरेडी पिरो, कश्मिरी मिर्ची अलरेडी पिरो हुन्छ, त्यही भएर मैले थोरै युज गर्दैछु। अब यसलाई मैले आधा घन्टा एकदम राम्रोसँग फ्राई गर्छु। त्यसपछि चाहिँ फेरि अरू अरू चिज एड गरेर सबै चिज हजुरलाई देखाउँछु राम्रोसँग। म यहाँ छु। अर्जुन कसले पकाउँदैछ भन्नुभएकोलाई अर्जुन पौडेल चाहिँ यता छ है त, हेर्नुहोस् है त। यस्तो कसरी पाक्दैछ ल हेर्नु, मस्त होइन पाकिरहेको छ। कस्तो लागेको गाइस? ल हेर्नुहोस्, अब आधा घन्टा लगभग पाकिसक्यो। अब चाहिँ यसको नयाँ प्रोसेस, नयाँ चिज हाल्ने। मैले थोरै चाहिँ अदुवा लसुन अनि हरियो खुर्सानीको पेस्ट हालेँ। अब अदुवा र लसुनको पेस्ट पनि हालेँ थोरै। यसमा चाहिँ साथीहरू पेस्ट धेरै युज हुन्छ। अनि कटिङ चोप पनि हाल्नुपर्छ, किनभने कटिङ चोप हालेपछि दाना दाना राम्रो स्वाद हुन्छ। अब मैले कश्मिरी मिर्चीको पेस्ट बोइल गरेर, कश्मिरी मिर्ची बजारमा आरामसित पाइन्छ, कम पिरोवाला लिनु होला, कम पिरोवालामा धेरै कलर पनि आउँछ। यो कम पिरोवाला हो, बोइल गरेर पिसेर मैले रेडी गरिसकेको छु। ल हेर्नुहोस्, मैले हालेँ। अब यसले पुरै कलर यसैले लिन्छ साथीहरू। लास्टमा हेर्नु होला, पाक्दा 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 यसको कलर चाहिँ एकदम, अरे कलर एकदम राम्रो पाक्दै गएपछि आउँछ। एउटा चाहिँ खुर्सानी सिङ्गो पनि परेको रहेछ है साथीहरू, त्यो मेस भइहाल्छ 1.5 घन्टा पाक्दाखेरि। अब ल कलर चाहिँ एकदम राम्रो राम्रो हुँदै गएको छ। कसरी पाक्दै होला हेर्नु है साथीहरू। अब मैले यसमा दुईवटा टमाटर सस, एउटा चिल्ली सस पनि एड गर्न गइरहेको छु। यो आधा घन्टा पाकेपछि हेर्नुहोस् यसको कलरै कस्तो भइरहेको छ।
कस्तो लागिरहेछ मेरो सेजवान ससको रेसिपी हजुरहरूले कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अझै सुधार गर्नेछु मैले केही कमी कमजोरी भएमा। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाएर मसँग जोडिनुहोला। बेल आइकन दबाएपछि हजुरहरूलाई नयाँ नयाँ रेसिपीको भिडियो पनि आसानीसँग हजुरलाई नोटिफिकेसन आएर लिन सक्नुहुन्छ। बेल आइकन दबाएपछि नोटिफिकेसन आउँछ। अनि कमेन्ट गर्नुहोला, धेरै राम्रो लागे साथीहरूलाई सेयर गर्नुहोला, सेयर गरेर सबैसँग पुर्याउनुहोला। नुन मैले यहाँ स्वाद अनुसार नुन हालेँ। नुन चाहिँ पनि हजुरले स्वाद अनुसार हाल्न सक्नुहुन्छ। मैले नुन मेरो हिसाबले मैले हालेँ। अब व्हाइट पेपर हालेँ मैले। व्हाइट पेपर पनि बजारमा आरामसित पाइन्छ। थोरै मैले चिनी हाल्न गइरहेको छु। ल हेर्नुहोस्, चिनी स्विटनेसको लागि, हल्का कडुवापन मार्नको लागि, सेजवान सस मिठो गराउनको लागि होइन साथीहरू, अर्का स्विटनेस त टमाटर ससमा पनि आइहाल्छ, तर मैले कडुवापन भएको चाहिँ यसमा मर्छ। कडाइ कालो किन छ भन्नुभएको होला, यसमा यो स्टिलको कडाइमा चाँडै जलिहाल्छ, त्यही भएर मैले फलामको कडाइमा बनाउँदैछु है त साथीहरू। यो चाहिँ फलामको कडाइमा, पितलको कडाइमा धेरै राम्रो हुन्छ। हजुरहरूले बनाउनु भयो भने पनि प्रयास गर्नुहोला। किटाको कडाइमा पनि बनाउन सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस् साथीहरू, कलर यसको कस्तो भइरहेको छ। हजुरले सोच्नुभयो होला कति कलर हालेको होला हौ अर्जुनले, तर मैले कसम साथीहरू हजुरहरूले देख्नुभएको छ मैले त्यति चिज हालेको छु है साथीहरू। त्यतिमा हजुरले मैले जे जे हालेँ तरै गरेर हजुरहरूले देख्न सक्नुहुन्छ बराबर बन्ने हो कि नै, हजुरले सही रेसिपी दिएको छ कि नै। एकचोटि बनाएर खानुभयो भने पक्कै पनि हजुरहरूलाई आदत हुनेछ, खुसी हुनुहुनेछ, बार बार बनाउन मजबुर हुनुहुनेछ। टेस्ट लागेपछि धेरै टेस्टी मिठो जेसित पनि हजुरहरूले खान सकिन्छ। होटेल लाइनमा चाहिँ स्प्रिङ रोल अनि चिकन लोलीपप अनि यिनसित धेरै युज हुन्छ। यो चाइनिजमा धेरै युज हुन्छ, चाइनिज खानामा पनि युज हुन्छ। तर हजुरहरूले पकौडासित पनि खान सक्नुहुन्छ, प्याजका पकौडा यस्तो उस्तो जेसित पनि खाँदाखेरि यो टेस्टी लाग्छ साथीहरू, एकदम टेस्टी लाग्छ। एकपटक जरुर बनाउनु होला। कसले बनाउनु भयो बनाउनु भएको छैन प्लिज कमेन्ट गर्नु होला, मलाई भन्नु होला, जानकारी दिनु होला कस्तो लाग्यो मेरो रेसिपी, त्यो पनि भनिदिनु होला है त साथीहरू। नयाँ साथी हुनुहुन्छ भने फेरि पनि मेरो च्यानलमा स्वागत छ। भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला, कमेन्ट छोड्नु होला। कमेन्ट हेरेर म पनि हजुरको भिडियोसम्म आउनेछु। मेरो भिडियोमा जुड्नु भएकोमा सबैजनालाई यति दिनसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई मनदेखि धन्यवाद, मनदेखि हजुरलाई सम्मान टक्राउँदैछु, स्वीकार दिनुहोला। ल हेर्नु मेरो सेजवान सस चाहिँ अब 1 घन्टा प्लसै भइसक्यो होला है। ल हेर्नु कस्तो आहा कलर। यो तेल चाहिँ साथीहरू निकाल्दाखेरि तरिहाल्छ, किनभने तेल हुनाले तेल भएपछि यो हजुरले 15 दिनसँग बाहिर राख्दाखेरि पनि केही हुँदैन है। यो मैले ग्यारेन्टी दिन्छु हजुरहरूलाई। मेरो सेजवान सस रेडी भइसकेको छ साथीहरू। कस्तो लाग्यो मेरो रेसिपी प्रतिक्रिया दिन नभुल्नुहोला। अनि नयाँ साथी हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। अनि thank you so much. Next vlog भिडियोमा भेटौँला। बाई बाई साथीहरू।